अब जस्तै चाडपर्व आउँछ हैन, फ्यामिलीहरूसँग रमाइलो गर्नु बेलामा अब चाहिँ हामी प्रोग्राम भनेर हैन कहाँ कहाँ धाइराख्नुपर्ने हुन्छ। सो तिमीलाई भेट्नलाई मात्रै त आउँदै आउँदिन, हो तिमीलाई भेट्नलाई मात्रै त बार बार आउँदिन। बच्चा बेलामा एउटा हुन्थ्यो नि रमाइलोपन हैन, त्यो चाहिँ खासै अहिले चाहिँ मलाई मात्र नभएर कसैलाई पनि त्यो फिल नभएको कि जस्तो लाग्छ कि। देउसी भैलोमा पनि खेलिन्थ्यो हैन। अब तिहार आइसके पछाडि अब घरबाट खासै त दिनुहुन्न थियो हैन खेल्नलाई, तर एकदमै मनाएर प्लिज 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 भन्यो भने हैन, ल मलाई पटाका पड्काएकै मन पर्दैन खासमा हैन। ल पटाका मैले आफूले कहिले पड्काएको पनि छैन र लक्ष्मी पूजाको दिनमा त विशेष हैन, विशेष नै सिँगारेर हैन लक्ष्मीकै पूजा गर्न भनेर नै एकदम घरलाई नै एकदम राम्रो सिँगारेर सफा राखेर। तिहारै आयो लौ झिलिमिली, हे सोना हजुर भैले नि आएन आँगन, हे सोना हजुर भैले नि आएन आँगन। अब पिकनिक नै जान्थ्यो, त्यही नै हो, भैलो खेलेर जम्मा गरेको पैसा पिकनिक नै जान्थ्यो।
पिकनिक जाने नै रमाइलो गर्ने।
मिझावला कोसी कमला काम भेलै रे, बब्बाल भेलै रे, कमाल भेलै रे, सालो बाद दिल मेरो फुल चार्ज भेलै रे। आहै भन भन भाइ हो ए राम्ररी भन, हे ब्युटी नेपाल।
देउसी देउसी देउसी। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, तिहारको माहौल रमझम हुँदैछ, सहर बजारमा बत्तीहरू झिलिमिली हुँदैछ। आज हामी तिहारको विशेष कार्यक्रममा छौँ। तिहारको विशेष कार्यक्रममा निकै नै अहिले चर्चामा रहनुभएको, तपाईँहरूले एकदमै मन पराउनु भएको तिम्रा डोला डोला हातभरि मेहेन्दी भरेछौ अनि ल्याङ ल्याङ गर्छे मैयाले जस्ता गीत गाएर अहिले चर्चामा हुनुहुन्छ सहिमा श्रेष्ठ, उहाँलाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा।
हजुर धन्यवाद।
स्वागत छ यहाँलाई। के छ पछिल्लो समय अहिले तिहार विशेष आएको छ कि छैन? धेरै गीतहरू चलचित्रदेखि लिएर होइन रमाइलो गीत आएको नै छ, तिहार विशेष चाहिँ आएको छ कि छैन?
तिज विशेष चाहिँ एकदमै हरेक वर्ष आउँछ हैन, दसैँ तिहार विशेष चाहिँ अहिलेसम्म चाहिँ आएको छैन हैन। अब निकाल्ने सोचमा चाहिँ छु, अब आगामी दिनहरूमा हेरौँ।
भनेपछि अहिले त भ्याइदिनँ, किनभने आज अब 3 दिन मात्र बाँकी छ होइन टिका लाउनको लागि, अहिलेलाई चाहिँ छैन।
अब त भ्याउँदैन। हजुर हजुर हजुर
आगामी दिनमा अर्को साल पक्कै हामीले तिहारको विशेष सहिमाको गीत सुन्नेछौँ।
हेर्दै जाउँ, अब प्लानिङ चाहिँ गरिरहेको छु, अब के हुन्छ हेरौँ।
यति मिठो गीत गाउनु भएको छ, तिम्रा डोला डोला हातभरि मेहेन्दी भरेछौ, मङ्गलमको गीत होइन, हवलदार सुन्तली, सरी, त्यस्तो मिठो गीत गाउनु भएको छ।
होइन, हवलदार सुन्तली। हजुर हजुर
अहिले त निकै नै कन्सर्टमा प्रोग्रामहरूमा बिजी हुनुहुन्छ होला नि?
हजुर, प्रोग्रामहरूमै बिजी छु अहिले चाहिँ।
यो अकेजन हुने बित्तिकै धेरै प्रोग्रामहरू हुन्छ कि, अनि तपाईँ चाहिँ कतिको व्यस्त हुनुहुन्छ? हुन त व्यस्त हुँदैछु भन्दै भन्दै पनि यहाँ आइपुग्नु भएको थियो होइन, कहाँ कहाँ पुग्नु भएको छ?
हजुर हजुर, देशदेखि लिएर विदेशसम्म होइन, विदेशको हरेक ठाउँमा होइन, अब नेपालको पनि हरेक कुनामा पुगिसकेको छु लगभग।
एक हिसाबले हुने हो भने, हेर्ने हो भने देशको हरेक ठाउँ ठाउँमा विदेशसम्म पनि घुम्न पाउनु यो एकदमै रमाइलो।
हजुर,
तर कलाकार भइसकेपछि के लाग्दो रहेछ, त्यस्तो बिजी भइरहेको चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो रमाइलो हो या?
यस्तो हो, अब बिजी लाइफ राम्रो पनि हो होइन। अब कति प्रकारले चाहिँ अब कहिले कहिले आफ्नो पर्सनल लाइफ पनि हुन्छ नि त होइन, त्यसको उसमा चाहिँ कहिले कहिले त आफ्नै लाइफ पनि बाँचौँ न त भन्ने पनि हुँदो रहेछ है। अब जस्तै चाडपर्व आउँछ होइन, फ्यामिलीहरूसँग रमाइलो गर्नु बेलामा अब चाहिँ हामी प्रोग्राम भनेर होइन कहाँ कहाँ धाइराख्नुपर्ने हुन्छ। सो त्यो बेलामा चाहिँ अलिकति अलिकति खड्किन्छ होइन, तर राम्रै हो लाइफ चाहिँ।
भनेपछि तपाईँको यसपालिको तिहार नै बाहिरै हुँदैछ प्रोग्राममै?
प्रोग्रामहरू गरिरहेको छु होइन, तर तिहार चाहिँ घरमै मनाउँछु म चाहिँ।
आउनुहुन्छ तिहार मनाउन पक्कै पनि।
हजुर
आज जाँदै हुनुहुन्छ। दर्शक पनि यति टाइटको टाइममा पनि आइपुग्नु भएको छ सहिमा श्रेष्ठ है, यति धेरै माया गर्नुहुन्छ दर्शक श्रोताको लागि भनेर यति मरिमेट्नु भएको छ, अहिलेसम्म लागिराख्नु भएको छ।
हजुर हजुर, उहाँहरू नै हाम्रो भगवान् भनेकै उहाँहरू हो, किनकि उहाँहरू नै हुनु भएन भने चाहिँ हाम्रो कुनै अस्तित्व हुन्छ जस्तो लाग्दैन मलाई।
सैमा श्रेष्ठ हुने बित्तिकै दर्शकले के कुरा गरिराखेको होला, मिठो गीत गाउन लगाएको भए हुन्थ्यो भन्नुहुन्छ होला सायद, होइन? सैमालाई एकदमै मनपर्ने अहिले चर्चामा रहेको जुनसुकै गीत भए पनि हुन्छ।
अब चर्चामा चाहिँ अब धेरै गीतहरू छ मुभीहरूको पनि, तर भर्खर रिलिज भएको गीत चाहिँ तिम्रो सहर भन्ने गीत चाहिँ अमर भान्तु दाजुको शब्दमा अनि दीपक शर्मा दाजुको सङ्गीत। यसमा चाहिँ आँचल शर्मा अनि हाम्रो अनुविक्रम शाहीको चाहिँ एक्ट हेर्न सक्नुहुन्छ यहाँहरूले।
शाही अभिनय छ।
हो, यो डिजिटल मार्फत चाहिँ सार्वजनिक भइसकेको छ। त्यो गीत चाहिँ थोरै गुनगुनाउँछ।
ओके।
आए म त तिम्रो सहर अड्छु अड्दिन, मन मिल्ने कोही आँटी पाउँछु पाउँदिन, भन पाउँछु पाउँदिन, हो पाउँछु पाउँदिन, तिमीलाई भेट्नलाई मात्रै त आउँदै आउँदिन, तिमीलाई भेट्नलाई मात्रै त आउँदै आउँदिन, हो तिमीलाई भेट्नलाई मात्रै त बार बार आउँदिन।
भेट्न मात्र नआउने के रहेछ त्यहाँ विशेष, के कारण चाहिँ आउने रहेछ?
अब त्यो चाहिँ हाम्रो अमर दाइलाई नै सोध्नुपर्छ, किनकि त्यो एउटा फिलिङ्स हो होइन। अब मलाई लाग्छ होइन, भेट्न मात्रै चाहिँ किन आउने होइन, माया पनि गर न टाइपको हुन्छ नि एउटा होइन, जसरी बुझ्दा पनि हुन्छ उसलाई चाहिँ।
रोमान्टिक गीत छ। तिहार विशेष कार्यक्रममा छौँ है, विशेष गरी तिहारको कुराकानी गर्छौँ हामी।
हजुर हजुर हजुर
सैमाको तिहार कस्तो थियो पहिला? अब अहिले त बिजी नै हुनुहुन्छ होइन, पहिला सम्झिँदाखेरि तिहारलाई कसरी लिनु भएको छ?
हजुर।
सबैभन्दा मनपर्ने चाड?
मनपर्ने चाड हो तिहार चाहिँ है। अब बच्चा बेलामा चाहिँ होइन, जहाँ अब फुल फुलेकोहरू हुन्छ होइन, अब यो सयपत्री फुलहरू होइन हामी देख्छौँ नि, ल अब चाहिँ तिहार आयो है भन्ने चाहिँ एउटा त्यो हुन्छ नि अब मनमा खुसी है। अब अहिले चाहिँ कस्तो छ भने अब सबै कुरा होइन, व्यवहारदेखि लिएर हरेक कुराहरू अब आफै गरिरहेको हुन्छ नि त। अनि त्यो भएको हुनाले चाहिँ के आयो के आएन होइन हुन्छ नि, दसैँ तिहार यताउता चाडपर्व त्यति मतलब धेरै चाहिँ जस्तो बच्चा बेलामा एउटा हुन्थ्यो नि रमाइलोपन होइन, त्यो चाहिँ खासै अहिले चाहिँ मलाई मात्र नभएर कसैलाई पनि त्यो फिल नभएको कि जस्तो लाग्छ कि कति साथीहरूको पनि कुरा सुन्छु होइन, बच्चा बेलामा यस्तो हुन्थ्यो, अहिले त केही मतलब पनि हुँदैन यताउता होइन। सो अब हुन त बच्चा बेला र अब ठुलो भइसकेपछि डिफ्रेन्ट नै हुने नै भयो। सो अब अहिले चाहिँ व्यस्तताको कारणले गर्दाखेरि पनि होइन अलिकति फरक नै भएको छ पहिलाभन्दा चाहिँ।
फर्केर हेर्दा जुन सम्झना आउँछ नि, यो कारण चाहिँ मलाई तिहार एकदमै स्पेसल भएको थियो भन्ने कुनै क्षण?
होइन यस्तो हुन्छ नि त, अब तिहारमा
तिहारभित्र पनि कुनै स्पेसल लाग्न सक्छ नि होइन?
चाहिँ अब हुन्छ नि
भाइले टिका लाएर पैसा दिएको हो कि देउसी भैलो खेल्न गएको हो कि?
अब त्यही त हो नि सानो, अब देउसी भैलोमा पनि खेलिन्थ्यो होइन। अब तिहार आइसके पछाडि अब घरबाट खासै त दिनुहुन्न थियो होइन खेल्नलाई, तर एकदमै मनाएर प्लिज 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 भन्यो भने होइन ल टाइममा घर आउने यताउता हरेक शर्तले चाहिँ होइन त्यसरी चाहिँ खेल्न दिनुहुन्थ्यो होइन। फेरि पनि रमाइलो नै थियो। अनि त्यस पछाडि अब हाम्रो त अब नेवारको विशेष गरेर आफ्नो महपूजा नै हुन्छ होइन, त्यो एकदमै विशेष लाग्छ मलाई होइन, आफूले आफैलाई पूजा गर्ने। सो त्यो पनि रमाइलो छ। अनि त्यस पछाडि अब दाजुभाइलाई टिका लगाइदिएर होइन अब पाइन्छ नि त पैसा चाहिँ, त्यो पनि एउटा रमाइलो हो होइन। अब त्यो कुराहरूलाई चाहिँ मिस गरेर हुन्छ मैले चाहिँ।
म पूजा भन्नुभयो होइन, विशेष भगवान्लाई त पूजा गर्दा भगवान् मलाई रक्षा गर भनिन्छ, प्रायः सबैको शब्द एउटै नै हुन्छ होइन।
हजुर हजुर।
म पूजा गर्दा चाहिँ के मागिन्छ,
होइन आफ्नै मतलब हुन्छ नि सुरक्षा अथवा भने त्यस्तो त अब के भनिन्छ भन्ने चाहिँ त मलाई त्यस्तो उ भएन होइन, तर आफूले आफैलाई चाहिँ पूजा गर्ने चाहिँ जे होस् आफ्नो कल्याण होस् भन्ने टाइपको त होला नि होइन।
के भनिन्छ? पूजा गरिराख्नु भएको छ आफैलाई?
त्यही म पूजाको दिनमा चाहिँ विशेष पूजा हुन्छ हाम्रो चाहिँ।
अहिलेसम्म छ त्यस्तो दाजुभाइले थोरै पैसा दिएर मलाई धेरै चाहियो भनेर रुनुभएको टाइम? बच्चामा त त्यस्तो हुनसक्छ नि।
पैसाको लागि त कहिले पनि रुनु परेन होइन, अब आफूले चाहेको भन्दा धेरै नै दिनुहुन्थ्यो, त्यो भएको भएर त्यस्तो सम्झना चाहिँ छैन अहिलेसम्म।
पटाका पड्काएर केही घटना भएको?
मलाई पटाका पड्काएकै मन पर्दैन खासमा होइन। ल पटाका मैले आफूले कहिले पड्काएको पनि छैन र अगाडि आउने होइन पड्काइदिने यस्तो हुन्छ नि त, अरूलाई डिस्टर्ब गर्ने एकदम डर लाग्छ होइन, एकदमै मन पर्दैन मलाई फेरि पटाकाहरू चाहिँ।
डर लाग्छ?
पहिलेदेखि पर्काउनु हुन्थेन भनेपछि अहिले त निषेध पनि गरिएको छ भनेपछि तपाईँको व्यवहार एकदम राम्रो भयो।
हजुर, त्यो त निषेध गर्नै पर्छ, किनकि हरेकलाई मन पर्दैन नि त होइन। एकदमै बदमासहरू पनि हुन्छ, अब हुन्छ नि एउटा बदमास एउटा त्यो दिमागको होइन, हुन्छ नि अब कसैलाई तर्साएर खुसी हुने अथवा कसैलाई घाउ मतलब चोट पुऱ्याएर खुसी हुने हुन्छन् नि त होइन। त्यस्तोहरूलाई चाहिँ मतलब अब नियन्त्रणमा लिनुपर्छ भन्छु म चाहिँ। सबैलाई मन नपर्न सक्छ नि त।
यो आग्रह सबैलाई होस् होइन, किनभने त्योबाट दुर्घटना पनि हुन सक्छ विभिन्न झिकाहरूबाट।
हजुर, हो, एकदमै दुर्घटना भएको पनि छ होइन, अझै हुन पनि सक्छ होइन। नियन्त्रण गर्नु एकदम राम्रो कुरा हो।
भनिन्छ नि लक्ष्मी पूजा तिहारमा धेरै केटीहरूलाई घर एकदमै श्रृङ्गार गर्न मन लाग्छ भनेर, तपाईँलाई चाहिँ विशेष गरी घरमा कतिको चासो राख्नुहुन्छ श्रृङ्गार पटारमा घरको लागि?
हजुर।
आफू त पक्कै गरिराख्नु भएको छ, यति राम्री भएर आउनु भएको छ होइन, घरको लागि चाहिँ कतिको ध्यान दिनुहुन्छ?
घरको लागि पनि ध्यान दिनुपर्छ, किनकि घर सफा भयो भने न आफू सफा हुने हो होइन। लक्ष्मी पूजाको दिनमा त विशेष होइन, विशेष नै सिँगारेर होइन, लक्ष्मीकै पूजा गर्न भनेर नै एकदम घरलाई नै एकदम राम्रो सिँगारेर सफा राखेर त्यो चाहिँ गरिन्छ।
बत्तीहरू बाल्ने रमाइलो लाग्छ।
बत्तीहरू दिया बाल्ने एकदमै त्यो चाहिँ एकदमै रमाइलो आनन्दको क्षण त्यो चाहिँ।
यति आनन्दको कुरा गरिसक्नु भएको छ, एउटा आनन्द लाग्ने गीत सुनौँ न सहीमाको आवाजबाट।
कुन चाहिँ गीत सुनाउने होला अब, यति धेरै गीतहरू छ कि अब म आफै कन्फ्युज भइहालेँ कुन चाहिँ गीत सुनाउने अब कुन।
धेरै अहिले दर्शकहरूको मुख मुखमा गुन्जिरहेको किन ल्याङ ल्याङ गर्छौ मुभी, होइन कि?
ल्याङ ल्याङ पनि अब त्यो अलिकति अगाडिकै गीतहरू भयो योहरू, अब अपकमिङ गीतहरू आउँदैछ मेरो होइन, मुभीको प्लस अब एल्बमहरूको पनि आउँदैछ। सो कलेक्सनमा
यति धेरै गीत छ कि तपाईँलाई कन्फ्युज हुन्छ है कुन गाउने?
होइन, अब कुन यो चाहिँ गीत गाउनु भन्यो भने ठ्याक्क म गाइ पनि हाल्छु होइन, तर कुन चाहिँ गीत गाउने भनेर आफूलाई हुन्छ नि त। अब आफूले गाएको गीतहरू सबै मनपर्छ, सो
आफ्नै गीत पनि हुन्छ होला नि त, कुनै कुनै एकदमै गाइराख्ने यो चाहिँ मनपर्छ भन्ने एकदमै मन परेको गीत।
सबै गीत नै मनपर्छ मलाई त।
आफ्नो घरमा बस्दा आफ्नो गीत गाउनुहुन्छ कि बढी अर्काको?
कहिले आफ्नो पनि गाइरहेको हुन्छ, कहिले अरूको पनि गाइरहेको हुन्छ, सबै गीत उत्तिकै मनपर्छ मलाई होइन, आफ्नो पनि अरूको पनि होइन, किनकि राम्रो गीत छ भने अभियसली मन परि नै हाल्छ नि होइन।
ओके।
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, हे सोना हजुर भैलेनी आइन आँगन, हे सोना हजुर भैलेनी आइन आँगन, झ्यालैमा बत्ती दैलोमा बत्ती, झ्यालैमा बत्ती दैलोमा बत्ती, हे सोना हजुर लक्ष्मी आइन आँगन, हे सोना हजुर लक्ष्मी आइन आँगन। Thank you.
भनेर गाउने दिन भोलि मात्र बाँकी छ होइन?
हजुर।
नेवार समुदायमा प्राय भैलो खेलिन्न, भैलोलाई त्यति महत्त्व दिँदैन हो।
खै त्यो त मलाई थाहा छैन है, तर भैलो चाहिँ सबै नै खेल्नुहुन्छ जस्तो लाग्छ। अब हामी त खेलिन्थ्यौँ, मैले भने नि, अब जसरी भए पनि घरको फ्यामिलीलाई अब दाजुहरूलाई मम्मीहरूलाई मनाएर हुन्छ नि, फकाएर चाहिँ खेल्थेँ म चाहिँ।
त्यो
त्यस्तो धेरै चाहिँ खेल्दैन होला सायद है, मलाई त्यस्तो लाग्छ।
भैलो खेलेको पैसा के गर्नुहुन्थ्यो त्यति बेला त पक्कै समाजसेवा गर्नुमा पिकनिक जाने नै रमाइलो
भैलो खेलेको होइन, अब पिकनिक नै जान्थ्यो, त्यही नै हो, भैलो खेलेर जम्मा गरेको पैसा पिकनिक नै जान्थ्यो।
धेरै साथीहरूमा लुचाचुँडी नै हुन्छ नि त्यस्तो भैलोको लागि, त्यस्तो भयो कि भएन तपाईँको?
छैन छैन, भएन भएन भएन, होइन पैसा चाहिँ मैले कहिले पनि बाँडेन होइन, त्यो भैलो खेलेको पैसा लिइनँ पनि मैले, तर पिकनिक चाहिँ जाने गर्थ्यौँ हामी चाहिँ।
साथी साथीमा कोही कोही बेलामा होइन पैसा भाग बन्डामाले मनमुटाव हुनसक्छ। पिकनिक जाँदा धेरै टाढा जानुहुन्थ्यो या घर छेउमै, बच्चाहरू त छेउैमा पकाएर खानेछन् होला।
धेरै टाढो अब त्यही 1 घन्टा 1.5 घन्टाको बाटो गाडीमा, त्यसरी चाहिँ जान्थ्यौँ हामी।
ठुलो मान्छे पनि जानुहुन्थ्यो?
जानुहुन्थ्यो, एक्लै त कहाँ जान दिनुहुन्छ होइन, कि त दिदी कि त दाइ होइन, कि त छिमेकीमा कोही त चिनेको होस् होइन, त्यसरी चाहिँ जान दिनुहुन्थ्यो, एक्लै त जान दिनुहुन्न थियो कहिले पनि।
त्यसरी बाहिर पिकनिक जान रमाइलो लाग्छ
लाग्छ नि रमाइलो होइन, अहिले पनि लाग्छ रमाइलो।
अहिले पनि है?
हजुर
त्यो यसै त बाहिर बाहिर हिँडिराख्नु भएको छ होइन, कलाकारितामा लागेपछि झन् दिनकै पिकनिक, दिनकै भ्रमण, दिनकै रमाइलो हुन्छ होइन।
हजुर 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 हजुर।
तिहार विशेषमा जाँदाखेरि स्टेजमा कस्तो खाले माग गर्नुहुन्छ दर्शकले? विशेष गरी तिहारकै होस् भन्नुहुन्छ कि?
प्रायः जस्तो जुनसुकै नै सुन्नुहुन्छ। अब जस्तै मधेसतिर गयो भने अब जुन कुन चाहिँ एरिया छ, मैथिली गीतहरू बढी सुन्नुहुन्छ कि भोजपुरी सुन्नुहुन्छ कि होइन, नेपाली नै सुन्नुहुन्छ, आधुनिक फिल्मी, अब कस्तो टाइपको गीतहरू सुन्नुहुन्छ, उहाँहरूको इच्छा अनुसार नै पर्फर्म गर्ने गर्छु म चाहिँ।
भनेपछि तपाईँ मैथिलीमा नि गाउनुहुन्छ?
हजुर, मैथिली भोजपुरी गाउँछु म चाहिँ।
वाह, कति ट्यालेन्ट। एउटा सुनौ न मैथिली भोजपुरी कुन रहेछ? मैले चाहिँ फेरि फर्स्ट टाइम है।
सुन्न त मैले अब गीतहरू त सुनिरहेको हुन्छु, तर याद गरेर ओड भनेको अहिलेसम्म जानेको छैन।
मैथिलीमा चाहिँ मेरो जुन राजा रानी मुभीको गीत थियो होइन, त्यो भोजपुरीमा पनि छ, मैथिलीमा पनि छ, प्लस नेपाली मिक्स भोजपुरीमा। सो मैथिलीमा चाहिँ सुनाउँछु है म।
ओके।
पिङ्कु मिस रेखा थापाजीले एक्ट गर्नुभएको छ। पिङ्कु मिस के जुवानी सा है देश जरलै रे, बबाल भेलै रे कमाल भेलै रे, मिझावला कोसी कमला काम भेलै रे, बबाल भेलै रे कमाल भेलै रे, सालों बाद दिल मेरो फुल चार्ज भेलै रे, तो फायर खोलै रे बबाल भेलै रे, तो फायर खोलै रे बबाल भेलै रे।
वाह, धमाकेदार। तर शब्दमा के भनिएको छ?
मैथिली हो यो चाहिँ। पिङ्कु मिसको जवानीले होइन देश जल्यो रे। त्यो जवानीलाई निभाउनको लागि होइन, अब उता मधेसतिर त कोशी नदी होइन, कमला नदी भन्छ नि, त्यो नदीले पनि जवानी निभाउनै सकेन कि, कम भयो।
वाह, कति धमाकेदार होइन?
अनि त्यो भएर बबाल भयो, कमाल भयो क्या त्यो।
वाह, कति मिठो शब्द रहेछ होइन?
हजुर।
जवानी प्रायः तपाईँको गीतहरूमा एकदमै जवानीको कुरा गरिन्छ। सैमा श्रेष्ठ एकदमै लक्का जवानी भएर हो।
होइन, अब होइन, प्राय गीतहरूमा नै जवानी होइन, माया प्रीतिको गीतमा आउँदा पनि त्यस्तै हुन्छ। अब अलिकति आइटम टाइपको सङहरू हुन्छ नि होइन, त्यसमा पनि जवानी मिक्स भएर हुन्छ। तर मेरो गीतमा धेरै होला, तर मैले चाहिँ ख्याल गरेको छैन है फेरि त्यो।
मैले धेरै सर्च गरेर हेर्दा प्रायः जवानीको थियो, सायद हुनसक्छ त्यो शब्दले सुट गर्छ गायिकालाई भनेर पनि दिनुभएको हुनसक्छ गीतकारले, होइन?
हजुर हजुर।
के लाग्छ?
खै अब त्यही त, अब गीतकारज्यूहरूले अब जसरी लेख्नुहुन्छ होइन, त्यही अनुसार पर्फर्म गर्ने हामीले है।
तपाईँ आफ्नो भ्यूमा चाहिँ कस्तो लाग्छ, मेरो जवानीले हो फालेको सबै?
जवानी त सबैको हुन्छ होइन, सो मलाई चाहिँ त्यस्तै टाइपको गीत आउँछ होला कि, अनि त्यो भएर चाहिँ सायद है त्यस्तो लाग्छ मलाई चाहिँ।
जवानी एकदमै छल्किएको कुरा पनि थियो अर्को नेपालीमा, होइन? त्यो पनि सुनौ न, जवानी कराईमा जल्यो क्यारे।
अनि धेरै जवानी नै छ। हजुर। ए जवानी हो।
मेरो जवानी तातो कराईमा जल्यो।
त्यही त, उम्ल्यो उम्ल्यो मेरो जवानी बैंसको तातो कराइमा।
जवानी कराईमा, वाउ।
अब है, अब यो पनि अचम्मको छ है।
ओके, त्यसरी।
सो किरण केसी क्रोधी दाजुलाई सम्झिन चाहन्छु, किनकि अब उहाँको त्यो फिलिङ्स होइन, अब जवानी अब हुन्छ नि, अब जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, अब जस्तै आफ्नो माया गर्ने मान्छेलाई चाहिँ मुटुमा राख्ने रे, आँखामा राख्ने रे, अब हुन्छ नि एउटा आँखामा अलिकति सानो चिज गयो भने त कति धेरै बिजाउँछ भनेपछि एउटा सिँगे मान्छेलाई त कसरी आँखामा राख्न सक्छ, मुटुमा पनि अटाउँदैन त्यो होइन, फिलिङ्सको कुरा हो नि त त्यो भनेको होइन।
भावनात्मक कुरा।
त्यही त, अब त्यो भावना होइन, उहाँको भावना अब कुन हिसाबले लेख्नु भएको थियो है। अब सो कराईमा त दुधै उम्लिन्छ होला होइन, जवानी चाहिँ कसरी उम्ल्यो भन्ने पनि कुरा होला है। यो कुराहरूलाई चाहिँ त्यसरी नै बुझिदिनु होला भन्छु म चाहिँ होइन। सो भर्खरै OSR digital मार्फत रिलिज भइरहेको छ यो भिडियो चाहिँ, हेर्न सक्नुहुन्छ यहाँहरूले। उम्ल्यो उम्ल्यो मेरो जवानी। ओके, आलोक श्री दाजुलाई सम्झिन चाहेँ, यस गीतका कम्पोजर किरण केसी क्रोधी दाजुको चाहिँ लिरिक्स। उम्ल्यो उम्ल्यो मेरो जवानी भैँसको तातो कराईमा, उम्ल्यो उम्ल्यो मेरो जवानी भैँसको तातो कराईमा, भैँसको तातो कराईमा, भैँसको तातो कराईमा, हाय भैँसको तातो कराईमा, अड्क्यो अड्क्यो सबको निशानी कम्मरको मेरो मर्काइमा, कम्मरको मेरो मर्काइमा, कम्मरको मेरो मर्काइमा, कम्मरको मेरो मर्काइमा।
वा, यस्तो गीत गाउँदा पक्कै पनि स्टेजमा कोही न कोही सैमालाई I love you भन्ने छन् नै।
Thank you. भन्नुहुन्छ।
कुन हिसाबले भन्नुहुन्छ होइन? दर्शकले एक त मायाले भन्नुहुन्छ, एउटा त हदै क्रेज भएर पनि भन्न सक्नुहुन्छ।
हजुर।
के छ त्यस्तो अवस्था सिर्जना भएको छ?
म चाहिँ अब कस्तो छ, पोजिटिभ नै लिन्छु म चाहिँ हरेक कुरा होइन। कसैले आफूलाई माया गर्नु भने राम्रै कुरा हो है। सो राम्रो लाग्छ।
अहिलेसम्म त्यस्तो घटना छ स्टेजबाटै एकदमै मन पराएर गीत गाउँदा गाउँदै देखिन्छ नि, यता उता देखाउँदा देखाउँदै माया लागेर,
त्यस्तो त धेरै छ होइन। अब
माया लागेको तपाईँलाई
माया नै लागेको भनेर त म चाहिँ सबै जति पनि मेरो आँखा अगाडि हुनुहुन्छ होइन, सबैलाई नै माया गर्ने, किनकि उहाँहरू चाहिँ हामीलाई भनेर बसिराख्नु भएको हुन्छ होइन, हामी चाहिँ उहाँहरूको लागि त्यहाँ उपस्थित भएर हुन्छ होइन।
एकदमै अट्र्याक्ट हुनुभएको? एक हिसाबले त्यो पनि हुन्छ, अर्को कुरा आफूलाई नै अट्र्याक्ट भइरहेको, मतलब एकदमै आकर्षण लागिरहेको।
त्यो होइन, सबैलाई उही नजरले हेरेर आउँछु मैले सबैजनालाई त्यस्तै।
विशेष गरी मैले सहीमाको कोही छ कि छैन भनेर बुझ्न खोजिरहेको थिएँ होइन। स्टेजमा नभइकन बाहिर के छ सोध्नुभयो दर्शकले?
हजुर।
ल
छैन, छैन, त्यस्तो छैन, छैन।
छैन भन्नुभएको छ। ओके, खालि
होइन, मन पराउने हजार हुन्छ, जुनी काट्ने एउटै हुन्छ भन्ने जस्तै होइन। अब त्यो तिमीलाई मन पराउँछु होइन, तिमीसँगै लाइफ बिताउन चाहन्छु भन्नेहरू चाहिँ एउटा मात्रै होइन, धेरैजना हुनुहुन्छ। मेरो लागि मात्र नभएर एउटा सामान्य मान्छेको लागि पनि होइन, केटा होस् या केटी, उहाँहरूको लागि पनि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। किनकि अब त्यो प्रकृति नै यस्तै छ नि त होइन।
ओहो, त्यो नभए संसार चल्दैन।
अनि त्यही त, अनि त्यो भएको भएर चाहिँ मलाई मात्र चाहिँ यस्तो हो जस्तो लाग्दैन कि। त्यही भएर मलाई हरेक कुराहरू इजी नै लिन्छु मैले चाहिँ।
ओके, त्यो पोजिटिभ लिनुहुन्छ र।
अहिले त झन् सोसल साइट छ है, अब मोबाइल फोन यताउता धेरै कुराहरू संसारै हातमा छ होइन। सो त्यो भएर पनि अझै बढी भयो कि त्यो कुराहरू। हो
यस्तै खुसी रहिरहनुहोस् होइन।
हजुर।
तिहार विशेषमा छौँ, तिहारलाई सम्झिँदै गर्दा देउसी भैलो तपाईँले बच्चामा गाएको अलिकति गाइदिनुहोस् न। देउसी भैलै भट्याउनु भए पनि हुन्छ।
होइन, यस्तो छ, बच्चामा मैले गाउनलाई गाउँथेँ होइन, देउसी भैलोमा चाहिँ कहिले पनि गाइनँ, किनकि मलाई एउटा नाच्ने मतलब हुन्छ नि, एउटा डान्स राम्रो गर्थेँ म चाहिँ होइन बच्चैदेखि।
भट्याउन आउँछ?
अनि त्यो भएको भएर स्कुलमा पनि मलाई डान्स गर्नको लागि नै बोलाउनुहुन्थ्यो, अनि भैलोमा पनि उसले राम्रो डान्स गर्छ भनेर नै त्यसरी चाहिँ अगाडि सार्नुहुन्थ्यो कि। तर
याद त छ होला नि कुनै टुक्का?
यादै छैन, मैले कहिले गाएकै छैन भैलोमा।
भनौँ भनौँ भाइ हो भन्न पनि आउँछ। विशेष गरी भनौँ भनौँ भाइ भन्नुहोस्, म भट्याउँछु।
अरूको चाहिँ सुन्थेँ होइन भट्याउने चाहिँ, तर आफूले चाहिँ कहिले पनि भट्याएकै छैन मैले। है भन भन भाइ हो, ए राम्ररी भन, हे ब्युटी नेपाल, हे आज म आएको, हे हाम्रो सरिता, हे भेट भएको।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
Thank you.
वा, कति रमाइलो। देउसी खेल्दै आइसक्यौँ दर्शकबिन। पक्कै पनि देउसी भैलो तपाईँहरू पनि खेल्दै हुनुहुन्छ होला।
हजुर
हामी पनि विशेष तिहार विशेषमा देउसी भैलो लिएर आएका छौँ। सहीमाको गीतसँगै रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया भने दिन नभुल्नुहोला। यो विशेष टाइम दिनुभयो आज, यति व्यस्तताको लागि हुँदा हुँदै पनि यति टाढा जानु छ, बाहिर जानु छ भन्दा भन्दै पनि हामीलाई टाइम दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँको दीपावली शुभ रहोस्, तिहार राम्रो रहोस्, हाम्रो शुभकामना। अन्तमा जाँदा जाँदै दर्शकलाई भन्न चाहन्छु।
जाँदा जाँदै चाहिँ दीपावलीको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आउँदै गरेको छठको पनि यहाँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। प्लस मेरो दुई चारवटा शब्द भए पनि यहाँ मैले यो ब्युटी नेपाल न्युज मार्फत चाहिँ राख्न पाएँ। यसको लागि चाहिँ यो ब्युटी न्युज नेपाल टिभीको होल युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष सरिताजी हजुरलाई पनि thank you.
हस्, thank you, thank you.
Okay.